संस्था इजा प्रकाशनकी सल्लाहकार आदरणीय गुरुमा श्रीमती कमला लेप्चालाई म डायसमा निम्त्याउँदछु।
इजा प्रकाशनद्वारा आयोजित 12औं इजा स्मृति दिवसको शुभ उपलक्ष्यमा मञ्चमा आसीन आजका सभाध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विशिष्ट अतिथि श्री देवेन्द्र कार्कीज्यू, साथै इजा प्रकाशनका संस्थापक आदरणीय सर अनि यस कार्यक्रममा साक्षी भइदिन प्रेक्षागृहमा आसीन सम्पूर्ण आदरणीय महानुभावलाई म कमला लेप्चा सश्रद्धा नमन गर्दछु। सश्रद्धा नमन गर्दछु। हरेक वर्ष इजा प्रकाशनले विभिन्न विधाहरूका स्रष्टाहरूलाई सम्मान अनि पुरस्कारले विभूषित गर्दै आइरहेको कुरो हजुरहरू सबैलाई विदितै छ। नव युवा पिँढीलाई साहित्यिक हौसला दिनु साथै समाजमा भरपुर योगदान पुर्याउने हस्तीहरूलाई उनीहरूको योगदानको कदर गर्दै सम्मान र पुरस्कारले विभूषित गर्नु अनि भाषा, साहित्य, संस्कृतिको संरक्षण अनि समृद्धि गर्नु इजा प्रकाशनको मूल उद्देश्य हो। इजा प्रकाशनको अनुरोधलाई सहर्ष स्वीकार गरी आफू धेरै व्यस्त हुँदाहुँदै पनि यस्तो बर्खाझरीमा चारैतिर पहिरो गएर बाटो भत्किरहेको समयमा टाढा सिक्किमबाट आउनु भएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा इजा प्रकाशन आजीवन आभारी छ। र प्रमुख अतिथि श्री टिभी चन्द्र सरको मैले यहाँबाट भनिरहनु पर्छ जस्तो लाग्दैन। उहाँ एक वरिष्ठ साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, समीक्षक पनि हुनुहुन्छ, प्रकाशक पनि हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ, उपन्यासकार पनि हुनुहुन्छ, जीवनीकार पनि हुनुहुन्छ। उहाँ धेरै ज्ञान र गुणले सम्पन्न भएको महानुभाव हुनुहुन्छ। आज उहाँ जस्तो वरिष्ठ महानुभावलाई हामीले प्रमुख अतिथिको आसनमा पाउँदा इजा प्रकाशन गर्वबोध गर्दछ। उसरी नै आजका विशिष्ट अतिथि देवेन्द्र कार्कीज्यू, उहाँ अति व्यस्त हुनुहुन्छ पत्रकारिताको उयसमा क्षेत्रमा, र पनि हजुरले पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यति टाढा धरान नेपालबाट आउनुभएकोमा हामी आभार प्रकट गर्दै उहाँलाई पनि न्यानो स्वागत जनाउँदछौँ। यस वर्ष इजा प्रकाशनको कार्यक्रममा पुरस्कार अनि सम्मानले विभूषित हुने स्रष्टाद्वयलाई म बधाई दिँदै अनि न्यानो स्वागत पनि जनाउँदछु। साथै आउने दिनहरूमा हजुरहरूले साहित्य सेवामा लागि परेर अनि कला क्षेत्रमा लागि परेर अझ समाजमा धेरै कार्य गरून् भनी इजा प्रकाशनले कामना पनि साँच्दछ। सम्मान अनि पुरस्कारको निम्ति गहन कार्य गरिदिनुहुने प्रेक्षागृहमा आसीन आदरणीय निर्णायक मण्डलीलाई पनि म आभार प्रकट गर्दै न्यानो स्वागत अभिनन्दन जनाउँदछु। यस कार्यक्रममा टाढा टाढाबाट आउनुभएको छ। हजुरहरू आफ्नो सबै व्यस्ततालाई त्यागी धरान, नेपाल, सिलगढी, कालिम्पोङ, खरसाङ, मिरिक, आसाम धेरै जग्गाबाट आउनुभएको छ र हजुरहरूलाई हो हामीले आज मञ्चमा आसन ग्रहण गराउन सकेनौँ। हजुरहरूलाई अघिबाट नै हामीले हाम्रो हृदयमा नै हजुरहरूलाई आसन ग्रहण गराइसकेका छौँ र हजुरहरूलाई पनि फेरि पनि इजा प्रकाशनको तर्फबाट स्वागत जनाउँदै आभार प्रकट गर्दछु। अनि आज यस प्रेक्षागृहमा विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएको छ र म उहाँहरूलाई एकै मुष्टमा स्वागत अभिनन्दन टक्राउँदछु। अनि आजको यस भव्य अनि सभ्य कार्यक्रमलाई प्रचार प्रसार गरिदिनको निम्ति आउनुभएका मिडिया भाइ बहिनीहरूलाई आभार प्रकट गर्दै न्यानो स्वागत जनाउँदछु। साथै आउने दिनहरूमा पनि हजुरहरूबाट यस्तै साथ अनि सहयोगको कामना पनि राखेका छ इजा प्रकाशनले। अनि अन्तमा आज यस प्रेक्षागृहमा जतिजना पनि आदरणीय महानुभावहरू उपस्थित हुनुभएको छ, फेरि पनि हजुरहरूलाई न्यानो स्वागत जनाउँदै मेरो स्वागत सम्बोधन यही अन्त गर्छु। धन्यवाद।
विशेष इजा प्रकाशनको विषयमा भन्नुपर्दा युवाहरूलाई नै प्रोत्साहित गर्नलाई यो इजा प्रकाशन प्रारम्भ भएको हो। यद्यपि आफ्नो कर्मक्षेत्रमा, सृजनात्मक कर्मक्षेत्रमा 50 वर्षको यात्रा तय गरिसकेका व्यक्तित्वहरूलाई सम्मान गरेर ती नयाँ पिँढीहरूलाई एउटा प्रोत्साहित गर्नलाई पनि हामीले इजाले प्रकाशनले यो पहल गरिरहेको छ र यो धेरै वर्ष अगाडिदेखि भइरहेको छ र अहिले हामी 12 वर्षमा प्रवेश गरिसकेका छौँ। र यो साहित्यिक माहौल भएको हुनाले हाम्रा युवा कविहरूलाई नै हामीले मौका दिइरहेका छौँ। यसपल्ट पहिलोपल्ट कविता प्रस्तुत गर्न गइरहेछौँ। कविता वाचनको लागि हाम्रा स्थानीय युवा कवि हेमन्त सुब्बालाई मञ्चमा आमन्त्रण गर्दछु।
इजा प्रकाशनले मलाई एउटा कविता बाँच्ने मौका दिनुभयो, यसको निम्ति म एकदमै आभार प्रकट गर्दछु। मेरो विषयमा भन्नुपर्दा म यस साहित्य संसारमा एउटा अणु मात्र हुँ। कलम प्राय नै अचल छन्। कहिलेकाहीँ मुड हुँदा कविता लेखी पठाउँछु, एकाङ्की नाटक कोरी पठाउँछु। आज जुन कविता पाठन गर्न लागिरहेछु, मनमा आएका भाव जस्ताको तस्तै कोरिदिएको छु। शब्दहरू कहाँ कता कता उछिटिएर गयो होला। पाठकहरू पनि तपाईँहरू नै संशोधन गरिदिनु, तपाईँहरू नै नयाँ कलम ठानी क्षमा दिए। अनि इजाका श्रद्धेय मातापितालाई मेरो कविताले ठेस पुग्न गए म अग्रिम क्षमा याचना प्रकट गर्दछु। मेरो कविताको शीर्षक छ इजालाई समर्पित। सरर एक तमासको चिसो हावाको स्पर्शले आङ जिरिङ्ग भइदिँदा, सरर एक तमासको चिसो हावाको स्पर्शले आङ जिरिङ्ग भइदिँदा कराई परेर त्यतैतिर हेरी पठाए। निरवता, चकमन्नता सजीव थियो त आफ्नै उँधो उँभोको तातो बाफ सिवाय। खुल्दुलिएको मन मस्तिष्कमा नाना बेलीको कुराहरू ठसाठस हुँदाहुँदै कानैमा कसैको झिनो आवाजले झस्किए। कुनी के के स्पष्ट भएन। हत्केलाले कान थुने, आँखा चिम्लिए, पछिबाट कसैले कोटाएको आभास हुन्छ। चारकुना आँखा डुलाए, निष्प्राम कोठा, बाहिर वर्षाको एकहोरो रुखो आवाज। नेपथ्यमा फेरि एउटा सुस्तरी बोली स्पष्ट भयो। नेपथ्यमा फेरि एउटा सुस्तरी बोली स्पष्ट भयो, भरे आउँछु है, भरे आउँछु है को छोटो वाक्यले झन झस्किए। मस्तिष्क शून्य भयो, तन एक तमासको जुर जुर भए। आश्चर्यचकित स्थिति, के हो के हो भनी गम्दा गम्दै बिछौनामा पल्टिए। कति छिटो निदले छोपेछ। अब भने आवाज होइन, अब भने आवाज होइन, एउटा आकृति उभिएको। अब भने एउटा आवाज होइन, एउटा आकृति उभिएको, अपरिचित कहिले मानसपटमा नभिजिएको। मुसुक्क हाँसेर म त अपरिचित, म त अपरिचित, परिचित जस्तो पो हो। कहिले कोसँग कहिले कोसँग साथ हुन्छु, हावालाई साथी बनाई एकै क्षणमा कहाँ कता पुग्छु। मलाई त त्यो खचाखच र ठसाठस संसारभन्दा यो म जस्तैको संसार आनन्द र शान्त लाग्छ। मलाई त त्यो खचाखच र ठसाठस संसारभन्दा यो म जस्तैको संसार आनन्द र शान्त लाग्छ। लौकिकताको त्यो रगत र हाड र मासु दिक्क लाग्दो झन्झट, परलौकिकतामा बोझा छैन, पर्खाइहरू बाँच्नु परेन। र त म दौडिरहेको हुन्छु थुप्रै सन्देश बोकेर। तिमी जस्तो कहाँ छु र म, तिमी जस्तो कहाँ छु र म मृत्युको भार बोकेर दोबाटोमा कुरिबस्ने, सम्झना आउँदैमा झसङ्ग पार्ने। म त पार लागिसकेको छु, म त पार लागिसकेको छु। यी हेर त, यो मिथ्या संसारको गह्रौँ भार सजिलै काँधमा लिइरहेछु। न त थकाइ न त तिर्खाइ, निरन्तर हिँडिरहेको छु। थाक लागेर बसेको आकाङ्क्षा पूर्ण गर्न हेतु। एकैछिन चकमन्नता फेरि बोल्न थाल्यो। के विघ्न बोले अघि, के विघ्न बोले अघि, दिक्क लाग्यो होला, तर म बोल्नै पर्छ, मनको पोको खोल्नै पर्छ। म जस्तै मेरो हाराहारीलाई भन्नुपर्छ है, किन व्यर्थ बरालिन्छौ यो ढटुवा भौतिकतामा, किन व्यर्थ बरालिन्छौ यो ढटुवा भौतिकतामा। चारैतिर लट्याउने झार मात्र पलाएको छ, चारैतिर लट्याउने झार मात्र पलाएछ। एकोरिएर खेरो जाला सर्वस्व, एकोरिएर खेरो जाला सर्वस्व। बरु त्यो बाँझो बारीमा खेती लगाऊ, जातिको निम्ति, समाजको निम्ति, देशकै निम्ति। साहित्यको ढकमक्क फुल फुलाऊ कोठे बारीभरि। अघिको दिनलाई फेरि पठाउँछु, अघिको दिनलाई फेरि पठाउँछु। कसरी मेरा सङ्कल्पहरू, भिड अठोटका गराहरू स्वात्तै भल्ले लगे गुहार माग्दा माग्दै। अब तिमीले जस्तो हात खुट्टा चलाएर बारीको कान्ला कान्लामा छाप छोड्न कहाँ सक्छु र? अब तिमीले जस्तो हात खुट्टा चलाएर बारीको कान्ला कान्लामा छाप छोड्न कहाँ सक्छु र? तब त हावाको एक झोका भएर यहाँ वहाँ कता कता पुगेकी हुन्छु, परिचय साट्दै हिँड्छु। ओहो, समय गएछ क्यार, हाडहरू सलबलाउनु थाल्यो। जानुपर्छ, जानुपर्छ है, बिदा पाउँ है अहिलेलाई। झल्यास बिम्जिए, धुन्धुला आँखाले वरिपरि हेरे, शून्य कोठा, सियो खसे थाहा पाउने। मस्तिष्क सन्न थियो। के म साँच्चै निद्या थिएँ? के म साँच्चै निदाएको थिएँ? प्रश्न तेर्सिए। सपना? कस्तो सपना? विपना जस्तो, कल्पना बुने जस्तो। झ्यालबाट चियाएर हेरे, जुन क्षितिज पुगेछ, रात छिपिएर पाक्न लागेछ। फेरि सपना जस्तै केही कुरा मस्तिष्कमा अल्झियो, अन्जान धुन्धुला छविसँग जोडियो। अब भने म पक्कै बिम्जिए, अब भने म पक्कै बिम्जिए। याददाश्त तरोताजा हुँदै आए। हो त, उनलाई उनकै वर्षगाँठमा देखेकी, सबैको हृदय काशमा बाँचेकी। छि, संसारिक मानिस साह्रै स्वार्थी हुन्छन्, कति छिट्टै कुराहरू भुल्छन्। मन नदुखाए है। लौकिक संसारमा तिम्रो हाड र छालाको प्रत्यक्ष पदछाप दृष्टि भएन त के भयो? बाँच्नलाई बाँच्नको औचित्य बुझाउनु मासुलाई रगतले गुनेर कायाको आकार दिनु पर्दैन। मासुलाई रगतले गुनेर कायाको आकार दिन पर्दैन। अन्तरात्माको स्वच्छ परिवेशभित्र, अन्तरात्माको स्वच्छ परिवेशभित्र स्मृतिहरू स्मरणीय भई बाँच्नेछ, बाँच्नेछ, बाँच्नेछ।
भारतीय साहित्य अकादमी दिल्लीले यसपल्ट बाल साहित्य पुरस्कार आगामी 14 नोभेम्बर 2025 बाल दिवसको दिन दिल्लीमा उहाँलाई यसपल्ट प्रदान गर्दैछ। उहाँको बाल उपन्यास शान्तिवनको लागि आफ्नै घरभित्रै यसरी पुरस्कार आउँदै गरेको सुखद उपलक्ष्यमा आदरणीय गुरुमालाई डाक्टर साङ्मु लेप्चाज्यूलाई हामी सानो सम्मान भेट गर्न गइरहेछौँ। म उहाँलाई मञ्चमा आसन ग्रहणको लागि निवेदन गर्दछु। र यो शान्तिवन भन्दा अगाडि पनि उहाँले धेरैवटा कृति बाल साहित्यसँग सम्बद्ध कृतिहरू लेखिसक्नु भएको छ र यसपल्ट आगामी बाल दिवसको दिन उहाँलाई दिल्लीमा यो पुरस्कार प्रदान गरिँदैछ। अनि हामी घरभित्रै यस्तो पुरस्कार आउँदै गरेको, इजा प्रकाशनभित्रै पुरस्कार आउँदै गरेको सुखद अवसरमा म आदरणीय डाक्टर साङ्मु लेप्चालाई बधाई दिँदै उहाँलाई प्रदान गरिने सम्वर्धना पत्रको लागि पठनको लागि म मोनिका गुरुङ प्रधानज्यूलाई निवेदन गर्दछु।
इजा प्रकाशन, घुम सुकिया रोड, हुलाक, घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकरण सङ्ख्या SO 222685। सम्वर्धना पत्र। सेवामा डाक्टर साङ्मु लेप्चा, सिंहमारी, दार्जिलिङ। आदरणीय महोदय, भारतीय साहित्य अकादमी नयाँ दिल्लीद्वारा वर्षेनी प्रदान गरिने सर्वभारतीय स्तरको गरिमामय साहित्यिक सम्मान बाल साहित्य एकादमी पुरस्कार 2024 यसपल्ट यहाँको नाउँमा औपचारिक घोषणा साथै हुनका साथै यति बेला सर्वप्रथम इजा प्रकाशन आफ्नै विजय सम्झेर रमाइरहेका हामी महसुस गर्दछौँ। सन् 90को दशकदेखि नै साहित्यका विभिन्न विधा अन्तर्गत कलम चलाउँदै सन् 2007मा पहिलो मौलिक कृति पैयुँ फेरि फुल्ने आशामा कथा सङ्ग्रह प्रकाशमा ल्याउनुभयो अनि त्यही उत्साहलाई निरन्तरता दिँदै आजको मितिसम्म एक दर्जन कृति नेपाली साहित्य भण्डारमा गरिसक्नु भएको छ। तीमध्ये पनि बाल साहित्यको क्षेत्रमा यहाँको विशेष योगदान रहेको छ। साथै बालबालिकाको हृदयमा साहित्यप्रति अभिरुचि गराउन यहाँको साहित्यबाट महत् कार्य भएको जगजाहेर छ। शिक्षा, साहित्य र कलाले हराभरा परिवारको एक अनुपम उपज यहाँ इजा प्रकाशनको पनि एक दह्रो खम्बा हुनुहुन्छ। अनि यसपल्ट राष्ट्रिय स्तरको यस पुरस्कारले आगामी नोभेम्बर महिना बाल दिवसको अवसरमा देशको राजधानीमा सम्मानित हुनुहुने तय भइसकेको छ। अत यहाँको यसपालिको छनौट अनि सम्मानको घोषणालाई स्वागत जनाउँदै 12औं इजा स्मृति दिवसको अवसरमा हार्दिक बधाई तथा शुभकामना साथ सम्वर्धना जनाउँदछौँ। धन्यवाद।
यो गुरुमालाई बधाई मात्र नभएर अझै धेरै कृतिहरू लेख्ने दायित्व पनि हो। यो मायाको न्यानो यहाँलाई धेरै धेरै बधाई। स्मृति चिन्ह नेपाली साहित्य सम्मेलन दार्जिलिङका एकजना अध्यक्ष हुनुहुन्छ भने अथवा महासचिव हुनुहुन्छ भने अगाडि आइदिनु होला। यहाँहरूलाई हामी स्वागत स्वरूप यो स्मृति चिन्ह भेट गर्दैछौँ। आउनु भएको छैन भने वसुधा हुनुहुँदो रहेछ। अनि वसुधाबाट दार्जिलिङबाट यहाँ तिनैजनालाई हामी नेपाली साहित्य सम्मेलन, GDNS अनि वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चबाट गुरुमा डाक्टर बिना आन्सु हुनुहुँदो रहेछ। यहाँलाई हामी स्मृति चिन्ह भेट गरिँदैछ। गुरुमा मोनिका प्रधान गुरुमा, वरिष्ठ नाटककार, नाट्यशिल्पी, यहाँलाई हामी सम्मान गर्न गइरहेछौँ। यसै गरी वसुधाको पक्षमा डाक्टर बिना हङखिम गुरुमालाई हामी प्रदान गर्दैछौँ। अनि जुन ठाउँमा हामी छौँ नेपाली साहित्य सम्मेलन, यहाँहरूको सक्रिय योगदान बिना यति सुन्दर हल बनिने थिएन। यसका महासचिव, नेपाली साहित्य सम्मेलनका महासचिव सर महेन्द्र प्रधानज्यूलाई पनि हामी सम्मान गर्न गइरहेछौँ। अब रहेको छ हाम्रो एउटा मूल कार्यक्रम, युवा हस्तीहरूलाई प्रदान गरिने। यहाँलाई धेरै धेरै धन्यवाद। इजा प्रतिभा सम्मानले अलङ्कृत गर्दैछौँ। लगभग यो 25 जनालाई हामीले सम्मान गरिसकेका छौँ। यसमा धेरै वरिष्ठ वरिष्ठहरू परेका छन्। दार्जिलिङ मात्र नभएर नेपाल, आसाम पनि परेको छ यसमा। अनि यसमा यसपल्ट दार्जिलिङकै छत्रछायामा विशेष गरेर नृत्य कला अनि सङ्गीत कलासँग सम्बद्ध दुई महानुभाव जसको अनुभवले 50 वर्ष पुरा गरेको छ। यहाँहरू दुईलाई तपाईँहरूले पहिल्यै जानकारी पाइसक्नु भएको छ। यहाँहरू हुनुहुन्छ नृत्याङ्गना प्रशिक्षिका। हामी सानो हुँदाखेरि उहाँको नृत्य हेर्थ्यौँ, अहिले उहाँका प्रशिक्षणार्थीहरू यसरी नै नृत्य गरिरहेका छन्। आदरणीय गुरुमा श्रीमती बसन्ती शाहज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हामी सानै हुँदाखेरि गीतहरू सुन्दै आएको भारतीय नेपाली सुगम सङ्गीतका सर्जक, जसले गीत सृजना गर्दै गर्दै 50 वर्ष पुरा गरिसकेको छ। गीत यात्रा मात्रै 50, उहाँको उमेरभन्दा पनि गीत यात्रा 50 वर्ष पुगिसकेको छ। अनि संजोगवश यसपल्ट उहाँको क्षेत्र दार्जिलिङको रङ्गली रङ्गेट तकदा ब्लक अन्तर्गत जीवन ज्योति फाउन्डेसन अनि अन्य स्थानीय क्षेत्रका बुजुर्ग महानुभावहरूको सक्रिय तत्परतामा अभिनन्दन ग्रन्थ पनि प्रकाशित हुन गइरहेछ। त्यस्ता सर्जकलाई पनि यसपालि हामीले समेटेका छौँ, जो धेरै काम गरेर पनि 50 वर्षसम्म काम गरेर पनि ओझलमै छन् लगभग। त्यस्ता व्यक्तित्वलाई अगाडि ल्याउने हाम्रो कोसिस रहेको छ। यसपल्ट यहाँ हुनुहुन्छ सङ्गीत क्षेत्रका विशिष्ट हस्ती श्री राम विष्ट। यहाँलाई म मञ्चमा सगौरव आमन्त्रण गर्दछु। यहाँलाई एकछिन आसन ग्रहण गर्ने निवेदन गर्दछु, बसिदिनु होला।
12औं इजा स्मृति सम्मान समारोहमा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा न्यानो अभिनन्दन टक्राउँदै श्रद्धेय गुरुमा बसन्ती शाहज्यूको यो सम्मानपत्र म पठन गर्न लागिरहेछु। इजा प्रकाशन, घुमसुकिया रोड, हुलाक घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकरण सङ्ख्या S0222685। इजा स्मृति प्रतिभा सम्मान 2025। सेवामा श्रीमती बसन्ती शाह, बडा काकझोडा, उदय चन्द्रपथ, दार्जिलिङ। श्रीमती बसन्ती शाह नृत्यकला, साहित्य तथा शिक्षाको क्षेत्रमा सक्रिय एक प्रतिभाशाली व्यक्तित्व हुन्। उनको जन्म दार्जिलिङमा स्वर्गीय छविलाल शर्मा एवं स्वर्गीय कमला शर्माको सुपुत्रीको रूपमा भएको हो। उनले नगरपालिका कन्या उच्च पाठशाला अनि ब्रुमफिल्ड प्राथमिक पाठशाला दार्जिलिङमा क्रमैले शिक्षिका तथा प्रधान अध्यापिकाको रूपमा कार्यरत रही अवकाश ग्रहण गरेकी हुन्। 8 वर्षको कलिलो उमेरदेखि नै दार्जिलिङ स्थित हिमालय कला मन्दिरका स्वनामधन्य गुरुमाबाट नृत्य कलामा प्रशिक्षित उनले केही नाटक तथा वृत्तचित्रहरूमा समेत सहभागिता जनाइसकेकी छन्। साहित्यको क्षेत्रमा पनि उत्तिकै सक्रिय रहँदै आएकी उनका रचनाहरू सुनचरी, हिमालय दर्पण लगायतका पत्र पत्रिकामा प्रकाशित भएका छन्। उनीद्वारा लिखित एवं निर्देशित बाँचौँ अनि बाँच्न सिकाउँ जस्ता बाल गीति नाटक, बालगीतको अडियो सिडी साथै कविता सङ्ग्रह बालबाटिका 1911 र बाल दर्पण 1914 जस्ता कृतिहरूले नेपाली बाल साहित्यको समृद्धिमा योगदान पुर्याएका छन्। उनको नृत्य साधनाले नेपाली सांस्कृतिक चिनारीलाई नयाँ पुस्तामा जीवित राख्न महत्त्वपूर्ण भूमिका वहन गरेको छ। नेपाली लोकनृत्यमा चतुर्भुज आशावादी एवं श्री देवेश मिरचन्दानी गुरुबाट कथक नृत्यमा प्रशिक्षण लिएकी उनले कलकत्ताको सर्वभारतीय महाविद्यालयबाट नृत्य विषयमा विशारद प्राप्त गरेकी हुन्। विशेष नृत्य विधामा आफ्नो अमूल्य योगदान दिए बापत नेपाल नरेश स्वर्गीय महेन्द्र वीरविक्रम शाहबाट पुरस्कृत तथा सन् 1972मा इलाहाबादमा चाँदीको तकमाद्वारा सम्मानित भएकी छन्। यसैगरी दार्जिलिङका गौरीशङ्कर सांस्कृतिक संस्थान, हिमालय कला मन्दिर तथा मानव उत्थान सेवा समिति सिलगढीले पनि उनलाई अभिनन्दनसहित सम्मान जनाइसकेका छन्। आज इजा प्रकाशनको वार्षिक उत्सवको शुभ अवसरमा सांस्कृतिक, शैक्षिक एवं साहित्यिक योगदानको कदर गर्दै इजा प्रकाशन आदरणीय स्रष्टा श्रीमती बसन्ती शाहलाई हार्दिक बधाई एवं शुभकामना सहित प्रदान गर्दछ। मिति 10 अगस्त 2025, स्थान नेपाली साहित्य सम्मेलन भवन, दार्जिलिङ। हस्ताक्षर टिभी चन्द्र सुब्बा प्रमुख अतिथि, हस्ताक्षर अमला सुब्बा छेत्री अध्यक्ष इजा प्रकाशन, हस्ताक्षर सुनिल राई प्रणामी सचिव इजा प्रकाशन, हस्ताक्षर मञ्जुला तामाङ सुब्बा संस्थापक इजा प्रकाशन।
सानै उमेरदेखि यसरी 8 वर्षको उमेरदेखि नै नाच्दै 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 एउटा सार्थक नृत्य। नाच्नु त हामी बिहामा पनि नाच्छौँ, पिकनिकमा पनि नाच्छौँ, न्वारनमा पनि नाच्छौँ, तर गुरुमाले चाहिँ यस्तो प्रत्येक सांस्कृतिक कार्यक्रममा नृत्य गरेर कार्यक्रमलाई रोचक बनाउनुहुन्थ्यो। अनि त्यही परम्परा अहिले पनि छ। हामीले गुरुमाको प्रशिक्षणार्थीहरूलाई नृत्यको लागि भनेका थियौँ, तर यहाँ अलिकति कतिपय तकनिकी व्यवस्था नहुन सकेकोले उहाँलाई हामीले यो गर्न सकेनौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। गीत, माटोको गीत भन्नु कि लोकगीत भन्नु कि आधुनिक गीत भन्नु कि क्रिस्चियनी भजन अनि साई भजन, लगभग 150वटा रेकर्ड भइसकेको छ, एल्बमहरू प्रकाशित भइसकेको छ। त्यति मात्र नभएर आकाशवाणी खरसाङ, अल इन्डिया रेडियो अनि दूरदर्शन कलकत्तामा समेत उहाँको गीतहरू बज्ने गर्दछन्। त्यस्ता सर्जक रङ्गले रङ्गलेट ब्लक अन्तर्गत पुमुङ चियाबारीका एकजना स्थानीय क्षेत्रका प्रत्येक युवा हस्तीलाई अगाडि बढाउँदै गर्नुहुने हाम्रा साङ्गीतिक गुरुवर राम विष्टज्यूलाई प्रदान गरिने सम्मान पत्र पठन गर्नको लागि म हाम्री सदस्य सरस्वती शर्मा छेत्रीलाई निवेदन गर्दछु।
इजा प्रकाशन, घुम सोफिया रोड, गुलाब घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकृत सङ्ख्या S00222685। इजा स्मृति प्रतिभा सम्मान 2025। स्योमा श्री राम विष्ट, परापुपुङ चियाबारी, तक्ता टिस्टाभेली क्षेत्र, दार्जिलिङ। भाषा, साहित्य र संस्कृतिको समृद्धि इजा प्रकाशनको लक्ष्य र सम्पत्ति। आदरणीय महोदय, उपयुक्त अटल सिद्धान्तमा स्थापित इजा प्रकाशन प्रत्येक वर्ष विभिन्न विधाका समर्पित स्रष्टा र द्रष्टाप्रति सम्मान प्रदान गर्ने क्रममा यसपल्ट यहाँलाई इजा स्मृति प्रतिभा सम्मान 2025ले अभिषेक गर्दछ। नेपाली आधुनिक गीत, लोक सङ्गीत, साई र इसाई भजन गरेर लगभग 150 जति साङ्गीतिक सिर्जना यहाँको नाममा रेकर्ड भइसकेको छ। यसबाहेक अल इन्डिया रेडियो खरसाङ अनि दूरदर्शन कोलकातामा समेत यहाँको सङ्गीत र स्वरले सजिएका गीतहरू आज पनि गुन्जने गर्दछन्। संयोगवश यसै वर्ष यहाँको सृजनात्मक साङ्गीतिक यात्राले 50को भन्ज्याङ पार गर्दै गरेको अवसरमा आफ्ना क्षेत्रवासी कला पारखीहरूले स्वर्ण जयन्ती अभिनन्दन जनाउने तय गर्दै गरेको सुन्नमा आयो। अत इजा प्रकाशन एक कदम अघि आएर यहाँलाई सगौरव सम्मान प्रदान गर्दै सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना राख्दछ।
सिलगढीदेखि आउनुभएका वरिष्ठ साहित्यकार श्री युवराज काफ्लेज्यू, खरसाङबाट आउनुभएका अर्का वरिष्ठ व्यक्तित्व साहित्यकार श्री ग्याल्पो लामाज्यू अनि संस्थापिका दिदी मञ्जुला तामाङ सुब्बालाई म मञ्चमा आमन्त्रण गर्दछु। श्री राम विष्टज्यूको उपनाम नै गीत भन्दा अत्युक्ति हुँदैन। धेरै म्युजिक भिडियो पनि अहिलेको युवाहरूले गाइसकेका छन्। म्युजिक भिडियोमा पनि हामीले राम विष्टलाई सर्च गर्यो भने देख्नेछौँ। उहाँको एउटा चियाबारी क्षेत्रमा ओझलमा रहेर पनि उहाँले धेरै कामहरू गरिराख्नु सक्नुभएको छ। यहाँलाई हामी सम्मान प्रदान गर्दछौँ। उहाँलाई यो ढाका टोपीले उहाँको शिर सदा उच्च रहोस् अनि अझै धेरै साङ्गीतिक यात्रा 50 वर्ष मात्र होइन, 100 वर्षको यात्रा पनि पुरा गरोस् भन्ने शुभकामना आशीर्वाद छ। अनि उहाँलाई दोसल्ला, उहाँ केही दिन अगाडि, केही महिना अगाडि एउटा भयानक रोगले आक्रान्त पनि हुनुभयो। ईश्वरको कृपाले उहाँ अहिले स्वस्थ हुनुहुँदैछ, स्वस्थ लाभ गर्नुहुँदैछ र उहाँलाई अझै सुस्वास्थ्य र दीर्घायु सरस्वती माताले प्रदान गरून्। अनि उहाँलाई जातीय चिनो एउटा खुकुरी पनि भेट गरिँदै यो खुकुरीले सङ्गीतलाई बिथोल्न आउने कुभावनाहरूलाई अझै काटेर अगाडि बढुन्। राम विष्टज्यूको यो सुन्दर यात्रा धेरै बाधाहरू फाँट्दै फाँट्दै राम विष्टज्यू अगाडि बढ्दै गरौँ भनेर हामीले उहाँलाई खुकुरी पनि प्रदान गरिरहेका छौँ। र सबैको भाग्यमा यो हुँदैन, धेरै गरेर पनि छलिएर बसेका हुन्छन्, त्यस्ता व्यक्तित्वहरूलाई ल्याउने इजा प्रकाशनको जमर्को।
दार्जिलिङदेखि 34-35 किलोमिटर टाढोमा बसेर सङ्गीत गरेर यस भेगका नयाँ गायक गायिकाहरूलाई अघि बढाएर 50 वर्ष पुगेको मलाई थाहा पनि भएन। मैले बनाएका, मैले सिकाएका भाइ बहिनीहरूले धेरै ठाउँमा गएर धेरै उन्नति गरेका छन् र उनीहरूलाई देखेर नै आज म उत्साहित पनि छु। र यो जो गीतको कार्यक्रम छ, यो गीत चाहिँ म अहिले अलिक गाउनु म सक्दिनँ, मेरो अपरेसन गरेकोले मलाई केही दिन गाउने अहिले डक्टरको सल्लाह छ। यसर्थ मैले एउटा गीत यहाँ प्रस्तुत गर्नको निम्ति मेरो गाउँका दुईजना गायक गायिका, नवोदित गायक गायिका हुन् र यो गीत चाहिँ वास्तवमा ओरिजिनल स्वर चाहिँ विवेक सेन ठकुरी अनि निना श्रेष्ठ अमेरिकाले यो गीत चाहिँ 2018मा म्युजिक भिडियो गर्नुभएको थियो र त्यो गीतलाई आज हाम्रो गायक ओरिजिनल हुनुहुन्छ, उहाँले नै प्रस्तुत गर्नुभएको छ पहिला पनि। अनि आज उहाँलाई साथ दिनको निम्ति रोशनी बान्तवा राई जो उहाँ चाहिँ आएर युगल गीत प्रस्तुत गरिदिनु हुनेछ। अनि यो गीतको रचनाकार हुनुहुन्छ यसै इजा प्रकाशनका सचिव मेरो अति नै प्रिय भाइ सुनिल राई हुनुहुन्छ। यसै कारण यो एउटा सान्दर्भिक बनोस्, उहाँले यति दुःख गरेको कार्यक्रममा उहाँको रचनाले पनि एउटा ठाउँ पाओस् र उहाँलाई हामीले एउटा रचनाकारको ठाउँमा पनि उभ्याउनुपर्छ। उहाँ साहित्यकार त हुँदै हो, लेखक पनि हो, सबै कुरोमा दक्ष प्राप्त व्यक्ति हुनुहुन्छ, तर उहाँलाई एउटा गीतकारको ठाउँमा पनि म अवश्य उभिन सक्नुहुन्छ, त्यो क्षमता उहाँसँग छ र उहाँले लेखेको गीतलाई मैले सङ्गीत गरेको छु र यो गीतलाई यहाँहरूले सुनिदिनु होला।
जिन्दगीको लामो यात्रा हाँसी खुसी बितो, जुनी सयौँ जुनी तिम्रो साथ मिलोस्।
जिन्दगीको लामो यात्रा हाँसी खुसी बितोस्, जुनी जुनी सयौँ जुनी तिम्रो साथ मिलोस्।
जिन्दगीको लामो यात्रा।
माइक्रोफोन भन्दा पनि बन्दुकसँग रिलेटेड छन्। भाइ विवेक सेन ठकुरी एसएसपी हुनुहुन्छ, भर्खर यही गीतको लागि आउनुभएको आसामबाट। अनि बहिनी जोस्नी बान्तवा पुलिस रङ्गी थानामा हुनुहुन्छ। र यो सुन्दर गीत प्रस्तुतिको लागि दुवै कलाकारलाई हार्दिक बधाई अनि श्री राम विष्टज्यूलाई फेरि इजा प्रकाशनको पक्षबाट अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना राख्दछौँ। अक्षर तरङ्ग यो विमोचन केही महिना अगाडि सिलगढीमा भइसकेको हो अनि त्यसलाई हामी यो पुनर्विमोचन भन्नु उपयुक्त हुन्छ होला, सो काम गर्न गइरहेछौँ। यसको लागि म मञ्चमा यो पुनर्विमोचनको लागि मञ्चमा आजका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि स्वयं कृतिकार उहाँका पति श्री नवीन सुब्बा अनि इजा प्रकाशनका संस्थापक अध्यक्ष, सुरुका अध्यक्ष श्री अजय सुब्बाज्यूलाई यो कार्यको लागि मञ्चमा आमन्त्रण गर्दछु। र सबैले यो प्रदर्शन गरिरहेछ, थपडी बजाएर स्वागत गर्नुहुनेछ। यो केही महिना अगाडि सिलगढीमा विमोचन भएको हो, दार्जिलिङमा चाहिँ यहाँ एउटा हामी प्रमोसन गर्न गइरहेछौँ। र यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिँदै आसन ग्रहणको लागि निवेदन गर्दछु। यसको घोषणा गर्नलाई म आजका प्रमुख अतिथि श्री केबी चन्द्र सुब्बाज्यूलाई निवेदन गर्दछु।
यो अक्षर तरङ्गको पुनः लोकार्पण भएको म घोषणा गर्दछु।